रवि लामिछानेलाई जो काङ्ग्रेसले आक्षेप लगाएको छ नि, मलाई चित्त नबुझेको कारण के भने, म बाबु न रविको हुँ न काङ्ग्रेसको हुँ,
हजुर हजुर हजुर, एकदम स्वतन्त्र।
म झर्रो नेपाली हुँ।
हजुर
म झर्रो नेपाली भएर बुझ्छु, झर्रो नेपाली भएर भोग्छु, झर्रो नेपाली भएर जे भन्छु भन्छु।
हजुर,
यस कारणले रवि लामिछानेको नाममा कसैले उजुर गरेका छैन, न त्यो सहकारीले हाम्रो यति खाइदियो भनेको छ, न कुनै व्यक्तिले उजुर गरेको छ, न कुनै के कैलाशजीलाई जस्तो अदालतको आदेश पनि छैन भने त्यस्ता व्यक्तिलाई सबभन्दा पहिले राजनीतिको रह रोप्ने काङ्ग्रेस,
छैन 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 छैन, अदालत पनि छैन। जुन प्रहरी महानिरीक्षक काङ्ग्रेस। हजुर
राजनीतिको इतिहास बनाउने काङ्ग्रेस,
हजुर
त्रिभुवनले गाँत र गादी बाजी राखेर राजनीति सुम्पेको काङ्ग्रेसलाई, ऐतिहासिक काङ्ग्रेस अहिले मन्त्री पद नपाएर सधैँभरि त्यो बेलादेखि राजा त्रिभुवनको पालादेखिको मन्त्रीको लगाम समातेर बसेको काङ्ग्रेस।
हजुर,
काङ्ग्रेसको अध्यक्षलाई सोध्यो भने कतिखेर अध्यक्ष भएको भन्दा 5 पटक भन्छौँ हामी हगि।
5 पटक। हजुर हजुर,
त्यस्तो काङ्ग्रेस अहिले केपी ओलीको चतुराईमा गरेर केपी ओलीले आफ्नो बथानमा ल्यायो भनेर अहिले काङ्ग्रेस बौलाएका छन्।
काङ्ग्रेस बोलायो जुन सत्ताबाट बाहिर जाँदाखेरि नै बौलायो जुन मन्त्री पद
तरिका त्यसरी आफ्नो इतिहास बिर्सिनुहुन्छ, त्यसरी आफ्नो व्यक्तित्व बिर्सिनुहुन्छ।
बिर्सिनु पर्दैन थियो आफ्नो इतिहास।
आफू कस्तो काङ्ग्रेस कस्तो हो भनिकन उसले इमेज बनाइसकेको काङ्ग्रेस अहिलेको बिना कामे ठिटौलोहरूको थापा के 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 महासचिवहरू यी नयाँ नयाँ ठिटाहरूका पछि लागेर आज बिहान मात्रै होइन
गगन थापा। आमा, तपाईँले भन्न खोज्नु भएको अहिलेको यो काङ्ग्रेस चाहिँ नयाँ कार्यकर्ताहरूले गर्दा बिग्रिएको हो, पुरानो चाहिँ इतिहासलाई भुलेको हो?
हो त पुरानो 5 पटक प्रधानमन्त्री भएको काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा बोले सुनाएको छ तपाईँले?
शेरबहादुर देउवा।
मैले त सुनेको छैन, म त हेर्छु टिभी।
हजुर,
ती पुराना नेताहरू कोही बोलेको छैन,
बोलेको छैन। ए नयाँ नयाँ युवाहरूले किन चुरीपुरी गरेर होला त? रवि लामिछानेलाई बोल्नै दिन्न भनिरहेछ, कराइरहेछ।
नबुझेर नबुझेर।
अस्ति बल्ल तल्ल चाहिँ रवि लामिछाने बोल्नुभयो।
अब के भनेदेखि रवि लामिछानेलाई जो काङ्ग्रेसले आक्षेप लगाएको छ नि, मलाई चित्त नबुझेको कारण के भने, म बाबु न रविको हुँ न काङ्ग्रेसको हुँ,
हजुर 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 हजुर, एकदम स्वतन्त्र।
म झर्रो नेपाली हुँ।
हजुर
म झर्रो नेपाली भएर बुझ्छु, झर्रो नेपाली भएर भोग्छु, झर्रो नेपाली भएर जे भन्छु भन्छु।
हजुर,
यस कारणले रवि लामिछानेको नाममा कसैले उजुर गरेका छैन, न त्यो सहकारीले हाम्रो यति खाइदियो भनेको छ, न कुनै व्यक्तिले उजुर गरेको छ, न कुनै के कैलाशजीलाई जस्तो अदालतको आदेश पनि छैन भने त्यस्ता व्यक्तिलाई
छैन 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 छैन, अदालत पनि छैन। जुन प्रहरी महानिरीक्षक बसन्त कुँवरले समेत भनिसक्नुभयो रवि लामिछाने चाहिँ क्लिन चिट हुनुहुन्छ, अनि प्रधानमन्त्रीले भनिसक्नुभयो, अनि केपी ओलीले पनि भनिसक्नुभयो उहाँमाथि चाहिँ कुनै त्यस्तो खोट छैन भन्ने कुरा भनिसक्नुभयो। यसले के हो त, दिनानुदिन संसदीय छानबिन बनाउनुपर्छ, सरकारी घोटाला छ भनेको छ।
यो तपाईँ हाम्रो भाग्य भनौँ न, हामी नेपालीको। किनभने तिनीहरू त्यसरी भुँडी फटाफट नगरेदेखि तिनलाई चिन्ने कसरी तपाईँ हामीले? बतखै गरेछ, उसले उसको बतखै गरेछ, तपाईँ हाम्रो सामने त छर्लङ्ग को नेता कस्ता रहेछन् चिन्यौ नि त
देखि हजुर चिन्यौँ।
भनेदेखि यस कारणले यो नेपाली जनताको यो 84 भन्दा पहिले यसरी नेपाली जनताको सामने यसरी यो नेताहरूको भुँडी फुटाफुट हुनु यो त त्यो तपाईँ हाम्रो भाग्य कि चिन्न त पायो नि कमसेकम।
84 अघि नै हुन्छ जस्तो छ। हजुर चिन्यौँ। अब त जुन शेरबहादुर देउवाकी श्रीमती जुन टिकापुर घोटालामा चाहिँ अब पक्राउ पर्दैछन् भन्ने हल्ला चलिरहेछ नि आमा।
उनले भन्न त मैले मेरा आफ्ना पैसाले किनेको हुँ भनेर त भनिसक्नुभयो अघि।
हजुर
अब उहाँको पैसाले किने भए उहाँ पक्राउ पर्नुहुन्न, उहाँको पैसाले नकिनेको भएदेखि पकडा पर्नुहुन्छ। बाफ्रे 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 बाबु, म छक्क छु।
हजुर
राम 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 राम। पञ्चायती व्यवस्थामा 5 चोटि माननीय र राज्य मन्त्री नि भएकी, राज परिषदको माननीय सम्माननीय सदस्य पनि भएकी मान्छे, मैले त बुझेकै रहेनछ।
हजुर हजुर है।
कस्ता कस्ता भ्रष्टाचार गर्दा रहेछन्, कसरी पैसा खाँदा रहेछन्, कसरी।
देश त पुरै भ्रष्टाचारी नै लिप्त भएको देखियो नि।
हामी बुढाबुढीलाई मैले भत्ता खाएको छुइनँ बाबु, त्यो मनमोहनले दिएको वृद्ध भत्ता म आफै कमाउँछु भने किन खाने?
हजुर हजुर हजुर।
यो त अशक्य। जसले कमाउनु सक्दैन, जसले आफ्नो हैसियत छैन, म अरूलाई दिन्छु भनेदेखि म किन त्यो भत्ता खाने? मैले खाएको छुइनँ। आत्मबल हुने मान्छे धेरै काम गर्नु सक्छ।
यतिको युवा नेपालमा चाहिन्थ्यो, अरू धेरै भए अझ देश समृद्धितिर लम्किन्थ्यो होला है।
होइन, नलम्कने त कुरै छैन नि। त्यति बालेनजी खालि त्यो नगर मेयर मात्रै भएर के बस्थ्यो बाबु? मैले आशीर्वाद दिएको छु बालेन प्रधानमन्त्री होस् भनेर, राष्ट्रपति होस् भनेर। भने राजनीति गर्ने व्यक्तिको आखिरी सीमा भनेको त्यही राष्ट्रपति र प्रधानमन्त्री हो
हजुर
भनेदेखि अब मैले त यसो सुनेको छु, अब हुन पनि हो, यो 84 को चुनाव त यदि दल खोलेर राजनीति गरेन भने त्यो ऊ पनि स्वतन्त्र भएर लड्नु भिन्दै कुरो हो।
बालेनजीले।
स्वतन्त्र भएर लड्न अहिले स्वतन्त्र क्यान्डिडेटको रूपमा रवि लामिछानेले आफ्नो क्यान्डिडेट उठायो, जमानत जब्त भयो।
हजुर हजुर पूर्व इलाममा।
यस कारणले सङ्गठन चाहिन्छ बाबु।
हजुर सङ्गठन चाहिन्छ, सङ्गठन हुनुपर्छ राजनीति गर्ने मान्छेलाई।
राजनीति गर्ने मान्छेले सङ्गठन चाहिन्छ। आज सङ्गठन भएको हुनाले काङ्ग्रेसले ल सदन पनि रन्काऊ, सडक पनि रन्काऊ भन्दा सडक रन्काएर हिँडिरहेछ।
अहिले त सडकमै आइसक्यो काङ्ग्रेस।
सङ्गठन नभइकन त्यसरी रन्किँदैन।
त्यसो।